ओहो दाइ, हिजो त हात केही भएको थिएन त, आज एक्कासी के भयो?
के गर्नु बहिनी, यो झ.स.स भन्ने चिज चाहिँ कसैले पनि मुखमा नहाले पनि हुने रहेछ। अब बेलुका साथीहरूले चाहिँ पार्टीमा यसो चाहिँ चखाइदिएका पहिलोचोटि खाएको, अब यहाँ हात यस्तो भएर मर्किया हो कि भाँचिया हो कि केही थाहा छैन। अब हस्पिटल जाऊ भने नि मान्छे कोही छैनन्, के गर्ने कसो गर्ने। अब बुढीलाई भनौँ भने मारिहाल्छे, त्यही भएर अब के गर्ने के गर्ने, यो अब त्यही हड्डी करेक कुरुक करेक कुरुक गर्छ, के गर्ने के गर्ने थाहा नै छैन।
खुरुक्क हस्पिटल गएर आउनु, हात भाँचे भए त दुःख पाइन्छ भोलि पर्सि।
ल ल धेरै नसिका, जान्ने नहो त। अब हस्पिटल जानु पऱ्यो नि, मेडिकल जानु पऱ्यो नि म जान्छु। अब त्यहाँ साथीलाई बोलाइछु, उसैको बाइक पछाडि बसेर जान्छु। अब के भएको रहेछ एक्सरे गरेपछि थाहा भइहाल्छ नि रिपोर्ट भरेसम्म। रिपोर्ट चाहिँ बरु के हो अनि त्यतिखेर देखाउँला।
हात चेकअप गर्न गएको मान्छे के हो यस्तो ताला छ्या।
त धेरै जानिने आउँछ, मेरो हात केही हुन्छ, चतुरेको हात फलाम जस्तो वज्र छ, वज्र फलाम जस्तो वज्र छ यहाँ। मेरो लडेर पनि केही हुँदैन। त्यो झ.स.स भन्ने चिज भने चाहिँ यस्तो काइटाको चिज रहेछ भने जति खायो त्यति मिठो, जति खायो त्यति मिठो। सुरु सुरुमा अलिकति नमिठो तमिलो भए पनि लाग्दै गइसकेपछिलाई चाहिँ आहा स्वर्गीय आनन्द आउँछ। त्यसै खाएका रहेछन् त त्यो झ.स.स भन्ने चिज मान्छेहरूले। त्यो मेरो साथीलाई आज धेरै जय जय होस्। अब झ.स.स खान पर्ने रहेछ भन्ने कुरो चाहिँ बल्ल यो उमेरमा आएर थाहा भयो ल मलाई।
भाउजूले मार्नुहुन्छ, यस्तो तालमा घर नजानु, साथीकैमा गएर बस्नु जानु।
चुप, तेरी भाउजूलाई मैले ल्याएको घरमा त्यसको हैकम मानेर म बस्छु। मैले जे हो त्यही गर्नुपर्छ। त्यसले फुर्ती गरेर हुन्छ, फुर्ती गरेर हुन्छ। हामी के चुक्क बोल्यो भने त्यो गइ आज त्यत्रो आज फायरमा छ। आज कोही कसैले केही चाँचो गर्न पाउँदैन।